चेतनाको महासागर ध्यानी बस्ने गाउँ, बोधपूर्ण जीवन रहेछ उनी बस्ने ठाउँ। यो भने के हो? चेतनाको महासागर ध्यानी बस्ने गाउँ भनेको के हो? ध्यानी व्यक्ति कुन गाउँमा बस्छ? ध्यानी व्यक्ति बस्ने गाउँ चेतनाको महासागर। चेतना भनेको सजगताको सागर। ध्यानी व्यक्ति हर हमेसा सजग रहन्छ। जे सुकै काम गर्नु परोस्, जस्तो सुकै मनमा विचार चलोस्, शरीरले गर्ने काम, मनले गर्ने काम, जगतले गर्ने काम, यी तिनैप्रति ऊ सजग रहन्छ। आफ्नो मनमा के विचार चलिरहेको छ त्यो पनि उसलाई थाहा छ। आफ्नो शरीरले कस्तो कर्म गरिरहेको छ त्यो पनि थाहा छ, यानि कि होसमा छ। र यो जगतले कस्तो गरिरहेको छ, बाहिर आँखा खोलेर देखिने दुनियाँमा के भइरहेको छ त्यो पनि उसलाई थाहा छ। सबैतिर होस मात्रै छ, सबैतिर चेतना मात्रै छ, चैतन्यता मात्रै छ। हामी चैतन्यता खोज्दा अथवा चेतना खोज्दा बाहिर जान्छौँ। हामी के भन्छौँ? पदार्थमा पनि चेतना छ है, वनस्पतिमा पनि चेतना छ, किरा फट्याङ्ग्रामा पनि चेतना छ, जनावरमा पनि छ, मानिसमा पनि छ, सर्वत्र चेतनै चेतना छ। हामी अरूमा भएको चेतनाको त याद गर्छौँ, कुरा गर्छौँ, चर्चा गर्छौँ, तर आफूमा कस्तो चेतना छ यता हाम्रो दृष्टि रहन्न। र ध्यानीहरू बाहिर कहाँ कहाँ चेतना छ खोजी गर्दैनन्। पदार्थमा छ कि वनस्पतिमा छ कि जनावरमा छ, किरा फट्याङ्ग्रामा छ, मानिसमा मात्रै चेतना छ कि, ध्यानी व्यक्ति यसको खोज गर्दैनन्। ध्यानी व्यक्ति आफ्नो चेतनाको खोज गर्छन्। म कति चैतन्य छु, म कति होसमा छु, म कति जीवन्त छु। हरेक कुरा पल पलमा नयाँ कुरा भइरहेको छ, क्षण क्षणमा परिवर्तन भइरहेको छ। त्यो परिवर्तनको जानकारी मलाई छ कि छैन? प्रत्येक परिवर्तनलाई मैले भोगिरहेको छ या खेर गइरहेको छ? म कुनै एउटा विषयमा गएर बाँकीलाई छोडिदिएँ भने बाँकी विषय त खेर गयो नि, मलाई त केही जानकारी नै छैन। ध्यानी व्यक्ति समग्रतामा बाँचेको हुन्छ। चेतनाको महासागरको अर्थ सर्वत्र उसको चेतना पुगेको छ। उसको चेतना, उसको थाहा पाउने क्षमता नपुगेको ठाउँ कहीँ पनि छैन। सर्वत्र पुगेको छ, सबैतिर होस छ। यसको अर्थ ऊ स्वयंमा पूर्ण जागरुक छ, पूर्ण रूपमा बिउजिएको छ। यो जागरुकता, यो चेतनाको महासागर जहाँ ध्यानी व्यक्ति बसिरहेको हुन्छ, ध्यानी व्यक्ति बस्ने गाउँ नै यही चेतनाको महासागर हो, सजगताको होसको महासागर हो। बेहोसीमा बाँच्नु मृत्यु हो, होसमा बाँच्नु जीवन हो। ध्यानी व्यक्ति होसमा बाँच्छ। चेतनाको महासागर ध्यानी बस्ने गाउँ, बोधपूर्ण जीवन रहेछ उनी बस्ने ठाउँ। त्यसभित्रको पनि, चेतनाभित्र पनि सबैभन्दा गहिरो अथवा त्यो चेतनाको स्रोत, त्यो स्रोतलाई बोध भनिन्छ। बोध मात्रै बोध। चेतनाको महासागरमा सबैको जानकारी एकैपटक थियो। हर एक विषयलाई चाहे मनमा चलोस्, चाहे हातले कर्म गरोस्, हात खुट्टाले शरीरले, या बाहिर जगतमा कर्म भइरहेको होस्, सबैतिर थाहा थियो, होस थियो, यो चेतनाको महासागर। बोध भनेको मात्रै शुद्ध बोध, जहाँ विषय छैन, कुनै विषय छैन, न मनको विषय छ, न शरीरको विषय छ, न बाहिर जगतको विषय छ। उसँग शुद्ध बोध छ, थाहा छ, होस छ, बस। कसप्रति होस भन्ने छैन, बस होस छ, जागरुकता छ। तर यो प्रति म जागरुक छु भन्ने होइन, थाहा छ तर यो विषय मात्रै थाहा छ भन्ने होइन। सर्वत्र सबै कुरा एकै पटक छ, यानि कि उसँग मात्रै बोध छ। यो सजगता होस मात्रै छ, कुनै विषय रहेन। विषयातीत बोध। जहिले पनि हाम्रो थाहा पाउने क्षमताले विषय थाहा पाउँछ, तर यहाँ हाम्रो थाहा पाउने क्षमता फर्क्यो आफैतिर, थाहा पाउने क्षमतालाई नै थाहा पायो, उल्टियो। यो हो ध्यानी बस्ने ठाउँ, चेतनाको महासागर, ध्यानी बस्ने गाउँ, बोधपूर्ण जीवन रहेछ उनी बस्ने ठाउँ। उनीको अर्थ ईश्वर, परमात्मा। त्यो परमात्मा, त्यो उनी बोधमा मात्रै बसेको हुन्छ। जो बोधमा फर्क्यो, होसमा फर्क्यो, उसले मात्रै ईश्वर पायो। बेहोसीले कहाँबाट पाउँछ र? एउटा विषय छोडेर अर्को विषयमा भाग्ने मान्छे, चाहे राम्रोमा भाग चाहे नराम्रोमा भाग, दानवलाई छोडेर देउतातिर भाग्ने मान्छेले पनि ईश्वर पाउँदैन, किनभने दानव विषय हो, देउता पनि विषय नै हो। भला दानव नराम्रो विषय भयो, देउता राम्रो विषय भयो। राम्रो र नराम्रोको मात्रै अन्तर हो, र राम्रो नराम्रो पनि हाम्रो मनले छुट्याउने त हो। हाम्रो लागि दानव, त्यो दानवको छोराछोरीको लागि त्यो दानव होइन क्यारे, हाम्रो मनले दानव बनाए त हो नि। हाम्रो लागि देउता, जुन दानवलाई देउता नष्ट गर्न जान्छन् उसको लागि त्यो देउता होइन क्यारे, उसको लागि त दानव आफूलाई मार्न आयो नि। यहाँको दानवको देउता सब मनले बनाउने मनको खेल त हो। त्यसकारण कुनै पनि विषयमा भाग्ने व्यक्तिले त्यो बोधको अनुभूति, त्यो ईश्वरको अनुभूति गर्नै सक्दैन। ईश्वर शुद्धतम बोधमा बसेको हुन्छ, मात्रै शुद्ध बोधमा त्यो ध्यानी व्यक्तिले प्राप्त गर्न सक्छ। चेतनाको महासागर ध्यानी बस्ने गाउँ, बोधपूर्ण जीवन रहेछ उनी बस्ने ठाउँ। यो बोधपूर्ण जीवनमा मात्रै परमात्मा बस्छ, उसको अनुभूति हुन सक्छ। त्यो परमानन्द, परम आनन्दको घडी बोधमा मात्रै उपलब्ध हुन्छ, अन्यत्र आनन्द छँदै छैन।